पछिल्लो समय चाहिँ राजनीतिक पार्टी पनि कफी सप जसरी खोलिरहेका छन्, यहाँले पनि देखिरहनु भएको छ होइन? यसमा चाहिँ आफूलाई लन्च गर्न मन लागेको छ कि छैन?
होइन, राजनीति मेरो दृष्टिकोणमा चाहिँ के, राजनीतिलाई म विभिन्न पक्षबाट हेर्छु होइन। अब फन्डामेन्टली तपाईँको एकदमै प्राइमेरी स्टेजबाट मैले हेर्ने हो भने
हजुर।
म राजनीतिमा लाग्छु भनेर हिँडेको व्यक्ति त होइन नि।
होइन, हजुर।
मैले मेरो बुवासँग म राजनीतिमा जाँदैछु भनेर विद्रोह गरेको त होइन, होइन।
होइन।
तर कति राजनीतिज्ञहरूले त त्यो उमेरमा गरे पनि होला राजनीतिकैलाई, होइन। जसरी म एउटा उमेरमा चाहिँ नि चलचित्रतिर लाग्छु भन्दाखेरि त्यो उमेरका कति व्यक्तिहरू चाहिँ नि राजनीतिमै म होमिन्छु भनेर लागे पनि होला, गरे पनि होलान्, आजसम्म यो यात्रा तय पनि गरे होलान् आजको बिन्दुसम्म, जसरी मैले चलचित्रको बिन्दु यात्रा तय गरेँ।
हजुर।
त्यस कारण प्राइमेरी मेरो त्यो हो। तर अर्को चाहिँ नि फेरि के हो भने अब तपाईँ एउटा सचेत नागरिक हुनुहुन्छ भने तपाईँ कुनै पनि क्षेत्रमा लागे तापनि राजनीतिप्रति चाहिँ नि तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा केही न केही चासो चाहिँ नि भइ नै हाल्छ। किनकि राजनीतिले एउटाले भन्थ्यो कि एउटा प्रोफेसरले मलाई के भन्थ्यो भने म बिएमा पोलिटिकल साइन्स एउटा मेरो सब्जेक्ट थियो, पहिलो क्लासमा उसले मलाई के भन्थ्यो, क्लासलाई के भन्थ्यो भने राजनीति भने यस्तो एउटा कुरा हो कि तपाईँ कुनै राष्ट्र या समाजमा बस्नुहुन्छ भने तपाईँ राजनीतिबाट टाढा हुन सक्नुहोला, तर राजनीति तपाईँबाट टाढा हुँदैन, होइन। तपाईँले राजनीतिमा चासो नराखे तापनि, तपाईँले राजनीतिलाई नजरअन्दाज गरेर ए मलाई राजनीति मतलब छैन भनेर बसे तापनि यदि तपाईँ कुनै एउटा समाज र राष्ट्रमा बस्नुहुन्छ भने तपाईँ त्यसरी बस्दा बस्दै पनि तर राष्ट्र र समाजको राजनीतिले चाहिँ तपाईँलाई प्रभाव पारिरहेको हुन्छ कहीँ न कहीँ, होइन। त्यस कारण त्यो किसिमको प्रभावकारिता चाहिँ नि हुन्छ नागरिकप्रति राजनीतिको। त्यसैले एउटा सचेत व्यक्तिले चाहिँ नि कुनै पनि पेसा कुनै पनि क्षेत्रमा लाग्दा लाग्दै पनि कुनै न कुनै हिसाबबाट देशको राष्ट्रको राजनीतिक गतिविधि, राजनीतिक उतार चढाव, होइन, राजनीतिमा लागेका व्यक्तिहरूका सोचाइ विचार कुन दिशातिर गइरहेछ भनेर कुनै न कुनै तहबाट रुचि चाहिँ राख्नुपर्छ।
पपुलारिटीका आधारमा हेर्ने हो भने हजुरको नम्बर 1 पार्टी हुन्थ्यो होला, तर हजुर सधैँ मौन हुनुहुन्छ, मौन नै बस्नुहुन्छ।
हो होइन, फेरि राजनीति मेरो दृष्टिकोणमा है, हुन त धेरै राजनीतिज्ञहरूले चाहिँ नि आफ्नो जीवनको पहिलो खुड्किलामा सायद यही नै सोचेका थिए होला नि, तर कालान्तरमा राजनीति गर्दै गएर विभिन्न पद सम्हालिसकेर विभिन्न उ गरिसकेपछि उहाँहरूको सोचाइ दिमाग कतातिर चाहिँ नि अन्यलतामा गयो होला। तर पहिलो सोचाइ चाहिँ नि के भने राजनीति भनेको त समाजसेवा हो नि, राष्ट्रको सेवा हो, त्यो पनि विशुद्ध। राजनीति भनेको न पैसा कमाउने ठाउँ हो, न यसो आराम गर्ने ठाउँ हो, होइन। एउटा प्रतिष्ठा हुन्छ, तपाईँले सम्पूर्ण राज्य राष्ट्रको जिम्मेवार लिनुहुन्छ, सम्पूर्ण तपाईँले प्रतिनिधि गरेको समाजको जिम्मेवार लिनुहुन्छ भने त त्यो राष्ट्र र समाजले त तपाईँलाई कुनै न कुनै स्थानमा त राखि नै हाल्छ, होइन, एउटा सम्माननीय स्थानमा त राखि नै हाल्छ। तर त्यो राखे तापनि राजनीति भनेको त तपाईँ एकदमै यसो आराम, म राजनीतिमा लागेपछि, म मन्त्री भएपछि, प्रधानमन्त्री भएपछि मेरो चाहिँ एकदम यसो आराम हुन्छ, म एकदम धनी हुन्छु, मेरो यति लाखको घडी हुन्छ, होइन, यति लाखको जुत्ता हुन्छ भनेर त राजनीतिमा लाग्ने होइन व्यक्ति, होइन।
होइन, एक्ज्याक्टली।
राजनीतिमा त व्यक्ति किन लाग्ने हो भने म राष्ट्रको सेवा गर्न चाहन्छु, राष्ट्रको समाजको सेवा गर्न चाहन्छु, राष्ट्रलाई चाहिँ नि क बिन्दुबाट ख बिन्दुमा लान चाहन्छु, आफ्नो आफ्नो जुन राष्ट्र हो आफू आफूले प्रतिनिधि गरेको राष्ट्रलाई त्यो भनेर लाग्ने हो। तर विडम्बना के छ भने त्यो हुँदैन।
मैले सुनेको थिएँ रवि लामिछानेले चाहिँ पार्टीको नेतृत्व लिनु पर्यो हजुरले भन्ने खालको कुराहरू, यो के यो साँचो?
होइन, मैले पछिल्लो समय कस्तो छ भने राजनीतिमा त म असाध्यै सचेत छु नि त, होइन, राजनीतिप्रति पनि असाध्यै सचेत छु। राजनीतिमा दुई चारवटा कुराहरू आफ्नो व्यक्त पनि गर्न चाहन्छु, सुन्न पनि चाहन्छु। अब त्यो हिसाबले त अब म एउटा फेरि पब्लिक फिगर भएको कारणले गर्दाखेरि पनि धेरै व्यक्तिहरू त मेरो रुचि, मेरो के भन्ने, मेरो चाहना, होइन, मेरो
चाहना, इच्छा,
योग्यता यताउति कहीँ न कतै देख्नुहुन्छ होला। र कुनै पनि बेलामा चाहिँ नि राजनीतिका अब जस्तो चुनावको बेलामा होस्, उसको बेलामा होस्, त्यस्ता त्यस्ता कुराहरू त भइ नै हाल्छन् नि, होइन?
अघिल्लो
उहाँबाट मात्रै नभएर विभिन्न अन्य पार्टीहरूबाट पनि हुन्छ। तपाईँलाई यसमा इन्ट्रेस्ट छ, किनकि अहिलेसम्म म त विशुद्ध अराजनीतिक व्यक्ति हो, होइन?
एक्ज्याक्टली।
अब अराजनीतिक हुनु पनि एक हिसाबले चाहिँ नि राजनीतिक स्ट्यान्ड लिनु नै हो, होइन? म अराजनीतिक छु भन्ने बित्तिकै मैले राजनीतिक स्ट्यान्ड लिन भन्न मिल्दैन। म अराजनीतिक हुनु पनि मेरो राजनीतिक स्ट्यान्ड हो, मेरो राजनीतिक मान्यता हो, होइन?
मान्यता हो,
म विद्यमान भएका कुनै पनि आइडियोलोजीप्रति सहमत नहुनु पनि मेरो आफ्नो व्यक्तिगत आइडियोलोजी हो।
अघिल्लो चुनावमा चाहिँ कुनै पार्टीले, पार्टी प्रमुखले चाहिँ यहाँलाई टिकट दिने प्रस्ताव राख्नु भएको थियो अरे, होइन? जस्तो अब चुनावको खर्च पनि दिने, जितेपछि मन्त्रालय पनि दिने भन्ने खालको कुराहरू पनि आइरहेको थियो, यहाँले इग्नोर गर्नुभयो अरे।
इग्नोर होइन, म रेडी थिइनँ त्यो किसिमको जिम्मेवार त्यो आफूलाई, किनकि हेर्नुहोस् अब व्यक्ति कलाकार,
हजुर,
एउटा कुरा के छ भने हरेक पेसामा लागेको व्यक्ति, अघि तपाईँलाई मैले सुरुवातमा भने एउटा त प्यासन भयो, तर हरेक क्षेत्रमा व्यक्ति किन लाग्छ? कुनै न कुनै हिसाबबाट त्यो क्षेत्रको लागि उसको व्यक्तित्व निर्माण भइरहेको छ,
हजुर,
होइन? किन सबैजना बिजनेसमा लाग्दैन? इन्भेस्ट गर्ने पैसा हुँदाहुँदै पनि बिजनेसमा किन लाग्दैन? किनकि उसलाई लाग्छ कि यो बिजनेस भन्ने चाहिँ नि मेरो व्यक्तित्वको कुरो होइन, होइन?
होइन।
किन कोही व्यक्तिहरू एकदम आकर्षित हुँदाहुँदै, एकदम राम्रो जिउडाल हुँदाहुँदै, हेर्दाखेरि पनि गजबै ऊ छ, तर कलाकारिता गर भन्यो भने यो मेरो कप अफ टी होइन भनिदिन्छ।
इन्ट्रेस्टिङ।
हो, त्यस कारण हरेक क्षेत्रमा लागेको व्यक्ति त्यत्तिकै त्यो क्षेत्रमा लागेको छैन, कहीँ न कहीँ उसको व्यक्तित्व चाहिँ त्यो क्षेत्रले प्रति चाहिँ नि ढल्केको हुन्छ, होइन? त्यो क्षेत्रको माग अनुसारको उसको चरित्र र व्यक्तित्व हुन्छ। अब कलाकार मान्छे त्यत्तिकै बन्दैन। कलाकार मान्छे किन बन्छ भने कलाकार बन्नको लागि जुन किसिमको भावना, जुन किसिमको दृष्टिकोण, जुन किसिमको व्यक्तित्व, जुन किसिमको विचार समाजप्रति, राष्ट्रप्रति, मानवताप्रति, होइन, चाहिने हो, त्यो भएकोले ऊ बन्छ। व्यक्ति राजनीतिकमा किन लाग्छ? राजनीतिकमा व्यक्ति खालि राजनीति जानेर मात्रै लाग्ने होइन नि। राजनीतिमा किन व्यक्ति लाग्छ भने जुन राजनीतिले चाहिँ नि मा पर्ने आवश्यक चरित्र छ, व्यक्तित्व छ, कता कता त्यो व्यक्ति चाहिँ नि त्यो चरित्र, त्यो व्यक्तित्वप्रति ढल्कनको लागि ऊ एकदमै सहज हुन्छ।
एक्ज्याक्टली।
त्यस कारण त्यो त छ नि, मेरो चरित्र चाहिँ नि त्यो 100% राजनीतिज्ञमा हुनुपर्ने चरित्र र व्यक्तित्व चाहिँ नि होइन मेरो। तर चरित्र होइन भन्ने बित्तिकै त्यो क्षेत्रप्रति ज्ञान नहुने व्यक्ति चाहिँ नि होइन।
होइन, पक्कै पनि।
ज्ञान चाहिँ नि हुन्छ। कति व्यक्तिलाई कलाकारिता, फिल्म मेकिङ सबैप्रति ज्ञान हुन्छ, तर उसलाई एक्टिङ गर्न मन लाग्दैन, होइन?
हजुर,
त्यस कारण त्यो व्यक्ति हो म। अब अनि नेपालमा फेरि मैले तपाईँले जे भने पनि आदर्शको कुरा तपाईँले गर्न सक्नुहुन्छ कि आदर्शको कुरा के हो भने म राजनीतिमा जान्छु, समाजको सेवा गर्छु, राष्ट्रको सेवा गर्छु, नेपालमा करप्सन छ, करप्सन हटाउनुपर्छ, यो सिस्टम नै परिवर्तन गर्नुपर्छ, A to Z overhaul गर्नुपर्छ, होइन? प्रशासनलाई ओभरहल गर्नुपर्छ, यो गर्नुपर्छ, राष्ट्रमै कुराहरू उत्पादन गर्नुपर्छ, विदेशिने क्रम चाहिँ नि युवाहरूलाई रोकिनुपर्छ।
पर्छ।
यो त सजिलो छ भन्न, आदर्श भएर,
आदर्शका कुराहरू गर्न भन्नलाई भनौँ, होइन?
तर व्यवहारिक हिसाबले कतिको सम्भव छ? त्यसलाई तपाईँले व्यवहारमा कसरी उतार्न सक्नुहुन्छ, होइन? तपाईँ आउने बित्तिकै हो राष्ट्रलाई उन्नति गर्नको लागि यहाँ कृषि पर्यटकीय यो गर्नुपर्छ भनेर कसरी थालनी गर्नुहुन्छ? युवाहरूलाई चाहिँ विदेश जानमा रोक्नुपर्छ, यो गर्नुपर्छ, के अरे रोजगार यहीँ सिर्जना गर्नुपर्छ भन्न त सजिलो छ। तपाईँले त्यत्रो जमातलाई चाहिँ रोकेर कसरी कुन रोजगार दिनुहुन्छ? रोजगार पनि तपाईँले यस्तो रोजगार दिनु पर्यो जुन रोजगारले चाहिँ नि बजार भाउलाई चाहिँ नि मेल खाओस्। तपाईँको रोजगार त छ, तर तपाईँको रोजगारले चाहिँ नि बजार भाउलाई नै मिट गर्न सक्दैन भने त्यो रोजगार त रोजगार भएन। तर यो राष्ट्रलाई के खाँचो छ भने रातारात यहाँ केही परिवर्तन हुनेवाला छैन, हैन? किनकि रातारात परिवर्तन हुनको लागि यो राष्ट्र मात्रैमा पनि सीमित छैन। फेरि यो राष्ट्र त खालि आफूमा मात्रै सीमित छैन नि। यो नेपाल भन्ने राष्ट्र तपाईँको साउथ एसियामा छ, साउथ एसिया एसियामा छ, एसिया तपाईँको चाहिँ नि वर्ल्डमा छ।
हजुर।
त्यो सबै कुराले त प्रभाव पार्छ नि, होइन?
पार्छ, एक्ज्याक्टली हो।
जस्तो तपाईँको पहिला ठाउँ कहाँ हो? टिकापुर, अछाम, होइन?
अछाममा जन्मिए म। हजुर।
अछामलाई विकास गर्छु भनेर अछामीहरूले मात्रै सोचेर भएन। अछाम कुन जिल्लामा पर्यो, कुन प्रदेशमा पर्यो, त्यो प्रदेशको हुनु पर्यो।
प्रदेशमा पर्यो,
त्यो प्रदेश मात्रै भएन, त्यो प्रदेश कुन राष्ट्रमा पर्छ, त्यसले पनि प्रभाव पार्छ।
पर्यो। एक्ज्याक्ट।
त्यसैले राष्ट्रलाई पनि त त्यो सबै वृत्तले पार्छ नि। तपाईँको छिमेकी राष्ट्र को हो, तपाईँको ऊ के हो, अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँको राष्ट्रको हैसियत के छ, त्यो सबैले पनि तपाईँको राष्ट्रको चाहिँ नि विकासको क्रम कहाँसम्म पुग्न सक्छ, कसरी पुग्न सक्छ भन्ने कुराको चाहिँ त्यही गरेको हुन्छ नि त। खालि भाषणमा भने जस्तो हामी नेपाललाई यहाँ पुर्याइदिन्छौँ 10 वर्षपछि, 20 वर्षपछि भनेर जादुको छडीले त पुग्नेवाला छैन। भाषणमा त मिठो सुनिन्छ, भाषणमा व्यक्तिहरूले ताली बजाइदिनुहुन्छ, उ गरिदिनुहुन्छ, होइन?
पक्कै पनि।
भाषणमा उभिएर चाहिँ नि यो विदेश जाने चाहिँ नि रोजगार हामीले रोक्नै पर्छ, यहाँ अब चाहिँ नि रोजगारी सिर्जना गर्ने हो हामीले, पुरा तराईदेखि पूर्वदेखि पश्चिमसम्म चाहिँ नि कल कारखानाहरू चाहिँ नि इस्ट्याब्लिस गर्ने हो, सबै भूमिहरूमा चाहिँ नि खेती गर्ने हो, त्यहाँ सबै रोजगारहरू दिलाउने हो, बाहिरको आउटसोर्सिङ कामहरू यहाँ गरेर युवाहरूलाई चाहिँ नि महिनाकै लाख रुपियाँ कमाउने वातावरण यहीँ बनाउने हो भन्यो भने त त्यो भाषण अवधिमा त मान्छेले भयङ्कर ताली बजाउँछ, तर व्यवहारमा कसरी उतार्नुहुन्छ?
एक्ज्याक्टली, भन्नलाई सजिलो हो।
त्यस कारण त्यो सोचेर पनि म राजनीतिप्रति जाउँ कि नजाउँ भनेर सोचेको छु कि म आदर्शबाट मात्रै निर्देशित छैन कि व्यवहारिक ढङ्गबाट मैले के परिवर्तन गर्न सक्छु त,
राजनीतिमा आइसकेपछि तपाईँले त्यो कुराहरूलाई चाहिँ हो
मैले के परिवर्तन गर्न सक्छु त, होइन? जुन अहिलेसम्म भइरहेको जुन एक हिसाबले भनौँ न, यदि यो दलदलमा छ भने त्यो दलदलबाट निकास गर्नलाई मेरो के भूमिका रहन सक्छ त, सक्छु कि सक्दिनँ?
सक्छु कि सकिँदैन,
र जति समय मसँग छ त्यो समयमा मैले के परिवर्तन गर्न सक्छु कि सक्दिनँ, होइन?
सक्छु कि सक्दैन।
अब त्यस्तो किसिमको चाहिँ नि तपाईँले व्यवहारिक हिसाबबाट हेर्ने हो भने त फेरि तपाईँले के सोच्नुहुन्छ भने कमसेकम एउटा क्षेत्र त म सम्हालिरहेको छु नि, बाँकीको जीवन त्यो क्षेत्र पनि यही राष्ट्रको, बाँकीको जीवन यदि मैले यही क्षेत्रलाई पनि अझ राम्रो गर्न सकेँ भने त कुनै न कुनै हिसाबबाट राष्ट्रलाई पनि त योगदान गरेकै हुन्छ नि,
हजुर।